नमस्कार, nepalviews.com को समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका प्रमुख हाइलाइट्स। डिला सङ्ग्रौलाको पुस्तक नेपालका सपना अधुरै विमोचन। माओवादीको विधान परिमार्जन सहित अनुमोदन, 15 पदाधिकारी सहित 279 सदस्यीय समिति। अंग्रेजी नयाँ वर्ष 2022 लागेसँगै जनकपुरमा पर्यटकको भरिभराउ। जम्मू कश्मीर स्थित वैष्णोदेवी मन्दिरमा भागदौड, 12 जनाको मृत्यु, 20 जना घाइते। आयुष र ऋतिकको गोलमा 3 स्टारको दोस्रो जित। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौलाको लेखेको पुस्तक नेपालीका सपना अधुरै सार्वजनिक भएको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा एक कार्यक्रमबीच पुस्तक विमोचन भएको हो। पुस्तकमा नेपालका दैनिक पत्रिका र मूलधारका अनलाइनहरूमा प्रकाशित लेखहरू राखिएको छ। पुस्तक विमोचन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले कांग्रेसले संविधानको व्यवस्था अनुसार महिला प्रतिनिधित्व सुनिश्चित गरेको बताए। हाम्रो पार्टीमा 33% महिलालाई पार्टीको केन्द्रीय समिति र तलका तहमा सुनिश्चित भएको छ। अन्य समुदायको पनि पार्टी नेतृत्वमा प्रतिनिधित्व भएको छ, उनले भने। नेपालमा कांग्रेस जस्तो समावेशी पार्टी अरू कुनै छैन। कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवाले पार्टीभित्र र सदनमा नेता सङ्ग्रौलाले सक्रिय भूमिका खेल्ने गरेको भन्दै प्रशंसा गरेका थिए।
यस्तै चाहिँ गाउँपालिकादेखि सबै ठाउँमा चाहिँ महिलाहरूलाई हामीले आरक्षण दिएका छौँ, अगाडि बढाएका छौँ। यस मानेमा नेपाल मात्रै एउटा यस्तो देश हो जहाँ अत्यन्तै समावेशी समानुपातिक रूपमा पूर्ण रूपमा छ। त्यो दलित, जनजाति, आदिवासी सबैलाई हामीले आरक्षण व्यवस्था गरेका छौँ।
नेकपा माओवादी केन्द्रको विधान मस्यौदा अनुमोदन भएको छ। यसअघि अन्तिम केन्द्रीय समिति बैठकमा प्रस्ताव गरिएको विधान मस्यौदा केही परामर्शसहित आठौं महाधिवेशनको बन्द सत्रबाट पारित भएको छ। अनुमोदित विधान अनुसार माओवादीको केन्द्रीय समिति 279 सदस्यीय हुनेछन् भने 15 जना पदाधिकारी रहनेछन्। विधान अनुसार पदाधिकारीमा 1 जना अध्यक्ष, 1 जना वरिष्ठ उपाध्यक्ष, 6 जना उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव, 3 सचिव र 1 जना कोषाध्यक्ष रहनेछ। पदाधिकारीलाई समावेश बनाउने उल्लेख गरिएको छ। यस्तै केन्द्रीय समितिमा 50% खुल्ला र 50% समावेशी मिलाइने व्यवस्था रहेको छ। 15% सदस्य मनोनित गरिनेछ। यसअघि 10% मात्रै मनोनित हुने व्यवस्था थियो। माओवादीका एक केन्द्रीय सदस्यका अनुसार मस्यौदामा केही परिमार्जन गरी प्रतिनिधिको सुझाव अनुसार राष्ट्रिय परिषदको पनि व्यवस्था गरिएको छ। यस्तै केन्द्रमा जस्तै प्रदेश अन्तर्गत पनि गैर भौगोलिक विषय कमिटी निर्माण गर्न सकिने व्यवस्था गरिएको उनले बताए। जसअनुसार महाशाखा शाखा गठन हुनेछन्। विधान पारित भए लगत्तै बन्द सत्र स्थल कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा स्थायी कमिटी बैठक जारी छ। बैठकपछि निर्वाचन प्रक्रिया सुरु हुनेछ। विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमणको कारणले थला परेको जनकपुरको पर्यटन क्षेत्र अहिले नयाँ वर्षमा भरिभराउ भएको छ। अंग्रेजी नयाँ वर्ष मनाउन जनकपुरमा भारतीय पर्यटकको घुइँचो लागेको छ। भगवानको दर्शन र पूजापाठ गरेर नयाँ वर्षको सुरुवात सुखमय होस् भन्ने अभिलाषाका साथ जनकपुरमा पर्यटकहरू भरिएका छन्। शनिबार बिहानैदेखि जनकपुरको जानकी मन्दिर, राम मन्दिर लगायतका धार्मिक मठ मन्दिरहरूमा पर्यटकको भिड लागेको छ। भारतीय गाडीहरूको चाप बढेको छ। महोत्तरीको जलेश्वर र धनुषाको जटही नाकाबाट भारतीय पर्यटकहरू अत्याधिक रूपमा जनकपुर आएका छन्। कोरोनाको कारणले जनकपुर सहितको पर्यटन क्षेत्र सुस्त भएको थियो। अहिले बिहार राज्यको मात्र नभई अन्य प्रान्तबाट समेत जनकपुरमा पर्यटकको भिड देखिएको छ। नेपालका साथै छिमेकी मुलुक भारतका दक्षिणी भारत, राजस्थान, गुजरात, महाराष्ट्र, हरियाणा, दिल्ली, बिहार, उत्तर प्रदेश, सिमला, उत्तराखण्ड लगायतका राज्यबाट हजारौंको संख्यामा पर्यटक जनकपुर धाम आउने गरेका छन्। त्यसैगरी मौरिसस, फिजी, मलेसियाको बाली, इन्डोनेसिया, श्रीलङ्का, अमेरिका, चीन लगायत मुलुकबाट पर्यटक जनकपुर धाम आउने गरेको नयाँ वर्षका अवसरमा भने बिहार सहित विभिन्न प्रान्तका पर्यटकहरू जनकपुर आएका छन्। अहिले जनकपुरको होटलहरू पर्यटकले भरिभराउ भएको छ। जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दासले जानकी मन्दिरमा 3-4 वर्षपछि यतिको संख्यामा पर्यटक आएको भन्दै खुसी व्यक्त गरेका छन्।
यसमा अब नयाँ वर्ष के सोच्नु र धेरै गाह्रो थियो, जनजीवन नै अस्तव्यस्त थियो। तर यसपालिको 2022 को यो नयाँ वर्ष मलाई लाग्छ एउटा यस्तो उत्साहित फेरि आएछ कि मलाई लाग्छ आजसम्म मैले यो भिड यसैपालि हेरेको छु। यो अङ्ग्रेजी वर्षको नयाँ वर्ष, अङ्ग्रेजीमा जुन नयाँ वर्ष छ त्यसको।
संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अनलाइन सञ्चार माध्यमलाई लोक कल्याणकारी विज्ञापन उत्पादन गराउन सरकारले आवश्यक तयारी गरिरहेको बताएका छन्।
नेपाल सरकारका प्रवक्ता समेत रहेका मन्त्री कार्कीले अनलाइन सञ्चार माध्यमलाई पनि लोक कल्याणकारी विज्ञापन दिने सरकारको नीतिलाई कार्यान्वयनमा लैजान आवश्यक तयारी भइरहेको बताएका हुन्। अनलाइन पत्रकार संघ नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले अनलाइन सञ्चार माध्यमलाई विश्वसनीय, जवाफदेही र मर्यादित बनाउन विशेष पहल कदमी लिन पत्रकारहरूलाई आग्रह गरे। उनले अनलाइन सञ्चार माध्यमलाई मर्यादित बनाउन सरकारले पत्रकारसँगै मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गरे। वर्तमान सरकार प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र श्रमजीवी पत्रकारहरूको पक्षमा सधैँ दृढतापूर्वक उभिने उनले बताए। अनलाइन सञ्चार माध्यमलाई अन्य सञ्चार माध्यम सरह सरकारले लोक कल्याणकारी विज्ञापन उपलब्ध गराउने घोषणा र प्रतिबद्धता व्यक्त गरिसकेको छ। यसका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आवश्यक तयारी र गृहकार्य गरिरहेको छ, उनले भने। अनलाइन सञ्चार माध्यमलाई जवाफदेही र मर्यादित बनाउन आजको आवश्यकता हो।
र त्यो विश्वसनीयता कायम गर्न, जवाफदेहिता कायम गर्न र यसलाई मर्यादित बनाउनका निमित्त तपाईहरूबाट विशेष पहल हुनेछ भन्ने मैले अपेक्षा लिएको छु।
मन्त्री कार्कीले मुलुकको विकास र समृद्धिका लागि सञ्चार माध्यम सहित सबैले आफ्नो ठाउँबाट योगदान दिनुपर्ने पनि बताए। उनले मुलुकमा दिगो शान्ति, विकास, सुशासन र समृद्धि भए मात्रै सञ्चार क्षेत्रको भविष्य सुरक्षित हुने स्पष्ट पारे। भारतमा पछिल्लो 24 घण्टामा 22,757 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भारतीय स्वास्थ्य मन्त्रालयका अनुसार यस समयमा 406 जनाको मृत्यु भएको छ भने 1,04,700 भन्दा धेरै संक्रमित रहेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार ओमिक्रोन भेरिएन्टको संक्रमितको संख्या बढेर 1,431 पुगेको छ। महाराष्ट्रमा अहिलेसम्म 445 र दिल्लीमा 352 जनामा ओमिक्रोन देखिएको जनाइएको छ। भारतको जम्मू कश्मीरको वैष्णोदेवी मन्दिर परिसरमा भागदौड मचिँदा 12 जनाको मृत्यु भएको छ। त्यस्तै घटनामा 20 भन्दा बढी घाइते भएको बताइएको छ। भारतीय समाचार संस्था ANI का अनुसार त्रिकुटा पहाडमा रहेको मन्दिरको गर्भगृहमा अत्याधिक भिडका कारण भागदौड मचिएको थियो। शनिबार बिहान 2:45 बजेतिर एउटा विवादका कारण एक अर्काको धक्कामुक्की भएपछि भागदौड मचिएको जम्मू कश्मीरका DGP Dilbag सिंहले जानकारी दिएका छन्। मृत्यु हुनेहरूमा दिल्ली, हरियाणा, पन्जाब र जम्मू कश्मीरका मानिस रहेको अधिकारीले जानकारी दिएका छन्। जम्मू कश्मीरका उपराज्यपाल मनोज सिंहाले घटनाप्रति दुःख व्यक्त गर्दै छानबिनका लागि समिति गठन गरिएको बताएका छन्। त्यस्तै उनले मृतकका परिवारलाई सहयोग स्वरूप 10-10 लाख र घाइतेलाई उपचारका लागि 2 लाख उपलब्ध गराउने बताएका छन्। थ्री स्टार क्लबले शहीद स्मारक ए डिभिजन लिगमा दोस्रो जित निकालेको छ। दशरथ रङ्गशालामा शनिबार सम्पन्न खेलमा थ्री स्टारले छिमेकी क्लब जाउलाखेल युथमाथि 2-1 को सङ्घर्षपूर्ण जित निकालेको हो। थ्री स्टारलाई जित दिलाउन आयुष घलान र ऋतिक कुमार खड्काले गोल गरेका थिए। जाउलाखेलका लागि भने निकोलस फर्नान्डेजले गोल गरे। थ्री स्टारले पहिलो हाफमै 2 गोलको अग्रता बनाएको थियो। खेलको 7औं मिनटमा आयुषले गोल गर्दै अग्रता दिलाएका थिए। आयुषले सन्जोग राईको पासमा बललाई जाली चुमाए। त्यसको 2 मिनटपछि नै जाउलाखेलले खेलमा फर्कने सुवर्ण अवसर खेर फाल्यो। ओन युगा जुनियर थ्री स्टारका गोलकिपर प्रोसीसँग 1 भर्सेस 1 मा गोल गर्न चुके। 26औं मिनटमा ऋषिकले गोल गर्दै अग्रता दोब्बर पारे। उनले पनि सन्जोगकै पासमा गोल गरे। त्यसको 3 मिनटपछि निकोलस फर्नान्डेजले प्रहारमा क्रस बारमा लाग्न पुग्दा जाउलाखेलले खेलमा फर्किने अवसर गुमायो। तर 55औं मिनटमा निकोलसले गोल गर्दै अन्तर घटाएको थिए। इन्जुरी समयको दोस्रो मिनटमै गौरव श्रेष्ठको हेडर थ्री स्टारका जीवन गुरुङले गोल लाइनबाट क्लियर गर्दा जाउलाखेलले बराबरी गर्न अवसर गुमायो। जाउलाखेल 7 अङ्कसहित 9औं स्थानमा यथावत छ। थ्री स्टार 7 खेलमा 10 अङ्कसहित 5औं स्थानमा उक्लिएको छ। जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पुनः एकपटक। लीला सङ्ग्रौलाको पुस्तक नेपालका सपना अधुरै विमोचन। माओवादीको विधान परिमार्जन सहित अनुमोदन, 15 पदाधिकारी सहित 279 सदस्यीय समिति। अंग्रेजी नयाँ वर्ष 2022 लागेसँगै जनकपुरमा पर्यटकको भरिभराउ। जम्मू कश्मीर स्थित वैष्णोदेवी मन्दिरमा भागदौड, 12 जनाको मृत्यु, 20 जना घाइते। आयुष र ऋतिकको गोलमा थ्री स्टारको दोस्रो जित।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, टिसोको जडानमा स्पेन जाने हो।
यो
पर्वमा डिसहोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिस होम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
डिस होम, खुसीको कनेक्सन।
ताजा समाचार र अपडेटका लागि नेपाल भ्युज लगइन गर्दै गर्नुहोला। धन्यवाद।